नमस्कार, म विद्युत प्रशिक्षक गणेश मान श्रेष्ठ। आज म यहाँहरूलाई टु वे स्विचको बारेमा केही बताउन गइरहेको छु। टु वे स्विच कहाँ प्रयोग गरिन्छ, किन आवश्यक छ भन्ने कुरालाई मैले यहाँहरूलाई थोरै जानकारी दिन्छु।
गो।
यो विशेष गरी भर्याङ, करिडोर, लामो रुम भएको गोडाम आदि ठाउँमा यो प्रयोग गर्ने गरिन्छ। यसलाई आवश्यकता अनुसार यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। घरैमा पनि यदि सिस्टम बिग्रिरहेको छ भने आफैले पनि मर्मत सम्भार गर्न सक्ने वातावरण पैदा गर्छ यो इन्ट्रेस्टिङ व्यक्तिहरूलाई। होइन भने आफूले जानेन भने विद्युत कर्मीलाई बोलाएर गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ नि आज म तपाईँहरूलाई केही कुरा सिकाउन गइरहेको छु। हस्, अब हामी डायग्रामतर्फ जाँदैछौँ। टु वे स्विच भनेको जम्मा स्विचमा तिनवटा पोइन्ट हुन्छ। यो कमन पोइन्ट, यो टर्मिनल 1, टर्मिनल 2, त्यस्तै अर्को साइडमा पनि नामै two way switch, common point, terminal 1, terminal 2। Easy रूपमा चाहिँ नि हामीले सिक्नको निमित्त यहाँबाट एउटा हाम्रो लाइभ लाइन अथवा फेज लाइन। टु वे स्विचमा जुन यो पोइन्ट हुन्छ, एउटासँग चाहिँ नि जोडे हुन्छ भने अर्कोसँग हिडेनमा हुन्छन्, सेम त्यसरी अर्को हिडन हुन्छ। माथिल्लो पोइन्ट टर्मिनल 1 टर्मिनल जोड्ने सिधै जोड्ने स्टाइल हो, टर्मिनल टर्मिनल 2 यसरी जोड्ने। सेकेन्ड स्विच, यो स्विच 1, यो स्विच 2, यहाँबाट आउने जुन पोइन्ट छ यो हाम्रो बत्ती, यसमा न्युट्रल दिइन्छ। न्युट्रल चाहिँ नि अब हामीले यसरी नै लिएर यसरी चाहिँ पनि जोड्न सकिन्छ अथवा यसो पोइन्ट मिलाएर लाइन मिलाएर पनि जोड्न सकिन्छ। यो भयो बल्ब। यो स्विच, स्विच 1, स्विच 2। यहाँलाई अब क्लियरै भयो होला। फेज स्विच 1 को कमन पोइन्टमा त्यसको टर्मिनल 1 टर्मिनल 2 बाट अर्को स्विचको 1 र 2 डाइरेक्ट डाइरेक्ट, अर्को स्विच 2 को चाहिँ नि कमन पोइन्टबाट लगेर बल्बमा दिने। यसरी गर्दाखेरि यो अहिले बत्ती बलिरहेको अवस्था हेर्नु त, यहाँबाट गयो यसरी यो टच भएछ, यहाँबाट गयो यसरी टच भइरहेछ, यहाँबाट गयो यसरी टच भएछ, बत्ती बलेको अवस्था, बत्ती बलेको अवस्था। मानुस अब बत्ती नबलेको अवस्थामा यो स्विचलाई तल डाउन गर्ने, तल डाउन गर्ने, यो हिडेन हेर्नु त, यता पनि यो माथिल्लो पोइन्ट छोएको छ, यसमा केही फरक पर्दैन, माथि माथि जोडेकै छ, तल तल जोडेकै छ।
हेर्नु त, यो अहिले नबलेको अवस्था। यहाँबाट यो स्विच डाउन गर्यो, यता ओपन भएछ। ओपन भएपछि यहाँ बत्ती बल्ने कुरो भएन। त्यसकारण अब यताको चाहिँ नि जब हामी उता जान्छौँ, उताबाट फेरि चाहिँ नि बत्ती बाल्न आवश्यक भएमा यो स्विचलाई फेरि ट्याक्क चाहिँ नि तल ल्यायो भने के हुन्छ, बत्ती फेरि बल्छ। ल हेर्नु त, त्यसकारण यो आवश्यकता अनुसार बत्तीलाई दुई ठाउँबाट नियन्त्रण गर्नको निमित्त प्रयोग गरिने सिस्टम हो टु वे स्विचको सिस्टम। अघि नै यहाँलाई मैले निवेदन गरेँ कहाँ कहाँ प्रयोग गरिन्छ, भर्याङ, करिडोर, गोडाउन, लामो रुम अथवा बेडरुममा पनि प्रयोग गर्न सकिन्छ। यसलाई हामीलाई सजिलो रूपमा आभास मिल्छ, सजिलो तरिकाले घरमा बत्ती नियन्त्रण गर्न सक्ने स्थिति छ। धन्यवाद।